सेवा हो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ, आराम हुन्छ होला। के छ खबर? यो भिडियो विराटनगरवासीलाई। हिजो अस्ति एउटा भिडियो देखेको थिएँ विराटनगरको, कुनै भाइले लोड गर्नुभएको थियो। भाइ तिमीलाई धन्यवाद, तिमी लगायत अरू अरू साथीले पनि लोड गर्नुभएछ, सबैले मुरी मुरी धन्यवाद। विराटनगरमा भएको प्रहरी प्रशासन र सरकारवालाहरू र त्यहाँ भएको हिन्दू समाज हो, बुद्धिस्ट समाज हो र किराँत समाज विराटनगर त छ, विराटनगरवासी पनि छ। तपाईँको गाउँठाउँमा कतिजना बाहिरको मान्छे आएर नागरिकता बोकेछ, तपाईँहरूले आवाज किन उठाउनुहुन्न? बाहिरको मान्छेले नागरिकता कसरी पाए त्यो आवाज किन उठाउनुहुन्न? बाहिरको मान्छे आएर त्यहाँ पाल टाँगेर बसिरहेछ, त्यो आवाज किन उठाउनुहुन्न? के त्यहाँ सरकार छैन? त्यहाँ नेपाली होइन? फेरि कहिले उठाउनुहुन्छ आवाज? अहिले यतिखेर अब चुप भएर बस्नु हो भने भोलिको दिनमा तपाईँको छातीमा टेकेर तपाईँले जिन्दाबाद मुर्दाबाद गर्न लाउँछ। यो कुरा देख्नुभयो होला नि। हिजो अस्ति एउटा समूहको कुनै चाडबाड थियो, चाडबाडमा हतियार देखाएछ, AK-47 देखाएछ, विराटनगरवासी चुप्प। अरू अरू ठाउँमा तराईको विभिन्न ठाउँमा चाडबाड मानेछ, मान्नु राम्रो कुरा हो, तर भाला किन, फर्सा किन, बन्दुक किन, तरवार किन, के को लागि हो? तरवारले चाडबाड मानिन्छ, भालाले चाडबाड मानिन्छ, फर्साले चाडबाड मानिन्छ, AK-47ले चाडबाड मान्ने हो? बिना नम्बर प्लेटको गाडी बाटोमा कुदाएछ, यो चाडबाड हो? यो चाडबाड हो कि विकृति हो? सरकारवालाहरूसँग सोध्न चाहे म हवलदारीको ज्वाइँ। हिजो अस्ति चाडबाडमा हुँदाखेरि एउटा समूहको चाडबाड थियो, चाडबाड मान्नु राम्रो कुरा हो, नराम्रो होइन, चाडबाड मान्न पाइन्छ। तर चाडबाडको नाममा AK-47 कहाँबाट आयो, AK-47 कहाँबाट आयो, देखाएको हतियार कहाँबाट आयो, भाला किन, फर्सा किन, तरवार किन, बिना नम्बर प्लेटको गाडी कहाँबाट आयो? सरकारवालाहरू, तपाईँहरू त पुलिस प्रशासन हुनुहुन्छ, केरकार गर्न सक्नुहुन्न कि के को दबाबमा? किन दबाब? यो नेपाल हो, नेपाललाई रहन दिनु, विदेश नबनाउने यसलाई। हामी ठिक्का लिएको होइन, नागरिकता दिनु र बाहिरको मान्छे आएर बस्न दिनको लागि के को आधारमा बस्न दिनु? विराटनगरमा पाल टाँगेर बाटै बाटो छ अहिले, खास गरी विराटनगरमा र तराईको विभिन्न ठाउँमा पाल टाँगेर बाटै बाटो बसिरहेछ मान्छे। कहाँको मान्छे हो तिनीहरू र किन नेपालमा आएर कसरी चाहे? बोर्डरमा त सब प्रहरी छ, बोर्डरमा आर्मी पनि छ, सशस्त्र पनि छ, फेरि कसरी छिर्यो पोका पँधेरो र कसले छिरायो, के को आधारमा छिराएछ? खास गरी यो भिडियो तराईवासी, तराईको सम्पूर्णवासीको लागि, हामी मिथिलावासीको लागि। तपाईँहरू के गर्नुभएको र कहाँबाट छिर्दैछ, किन रोक्नु भएन? तपाईँ रोक्न सक्नुहुन्न, पुलिस प्रशासन छ त्यहाँ, प्रहरीको साथ लिएर रोक्न सक्नुहुन्छ। बाहिरको मान्छे आएर बाटोमा पाल टाँगेर बसिरहेछ, नेपाली जनता चुप।